घोराही उपमहानगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म कुल बजेटमध्ये 64.65% मात्र खर्च गरेको छ। संघीय सरकार, प्रदेश सरकार र उपमहानगरपालिकाको आन्तरिक बजेट समेत गरी चालुतर्फ विनियोजित बजेट 1 अर्ब 28 करोड 60 लाख 34 हजार मध्ये 78.36% खर्च भएको छ भने पुँजीगततर्फ विनियोजित बजेट 1 अर्ब 7 करोड 80 लाख 2 हजार मध्ये 48.3% खर्च भएको घोराही उपमहानगरपालिकाका सूचना अधिकारी भीमबहादुर चौधरीले बताउनुभयो।
र समग्रमा हाम्रो चाहिँ सबै प्रदेश सङ्घ र हाम्रो आन्तरिक स्रोत समेत गरेर 1 अर्ब 28 करोड 60 लाख 34 हजार हाम्रो बजेट मध्येमा 78.36% खर्च भएको छ। जसमध्येमा पुँजीगत तर्फ हाम्रो चाहिँ 1 अर्ब 7 करोड 80 लाख 2 हजार थियो, जसमध्ये 48.3% खर्च भएको छ र कुल बजेटको औसत खर्च 64.65% छ।
तर घोराही उपमहानगरपालिकाले असार मसान्तसम्ममा 80% बजेट खर्च गर्ने लक्ष्य लिएको छ। घोराही उपमहानगरपालिकामा मात्र नभई असारे विकासको यो प्रवृत्ति जताततै यस्तै छ। असार महिनामा मात्र नभई यसअघि भएका कामको पनि भुक्तानी असारमै हुने भएकाले असारमा धेरै खर्च भएको देखिने गरेको घोराही उपमहानगरपालिकाका सूचना अधिकारी चौधरीको भनाइ छ। अनुमान।
मसान्तसम्ममा अहिले चाहिँ भुक्तानी बाँकी र अरू थुप्रै फाइलहरू जम्मा भएको कारणले हाम्रो सामान्यतः पुँजीगत चालुतर्फ त 80 माथि नै जाला र पुँजीगततर्फ पनि 80को हाराहारीमा चाहिँ खर्च हुने अनुमान छ। हामी।
असार महिनामा मात्रै उच्च दरमा विकास बजेट खर्च गर्ने प्रवृत्ति नेपालमा एउटा दीर्घ रोग नै बनेको छ। यो प्रवृत्ति दीर्घकालीन योजना कार्यान्वयन र बजेट अनुशासनका लागि चुनौतीपूर्ण हुन सक्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।